बट नवरात्रि भनेको एउटा माताजीको पूजा गर्ने हो।
हो र। ट्याटु हान्दाखेरि यो ब्लडसँग मिक्स गरेर स्किनमा हुन्छ क्या। हिजो यिनी छुट्टीमा थिए, छुट्टीमा के ल्याए मुखमा लगाउनेहरू। Hello everyone, welcome back to my channel. तपाईँहरूलाई मेरो च्यानल स्वागत छ। आजको नयाँ दिनको सुरुवात किचनबाट हुँदैछ। सो हामी किचनमा आएको, आजको भिडियो होटलबाटै सुरु हुँदैछ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, ठिकै छु। आज होटलमै आएर बनाउन लाग्यो। सो एभ्रिवान, आज दुईटा जना छुट्टीमा रहेछन्, हामी चारजना मात्र छौँ, दुईटा भित्र दुईटा बाहिर। अरू यता कटिङ गर्न लाग्छ, म नुडल्स बोइल गर्न लाग्छु, के के गर्न लाग्छु, के के। यता हाम्रो बेसहरू पडिरहेछन्, बेसहरू यो सुकाउनु पर्छ होइन। यता गार्लिक ब्रेडको लागि लोपहरू रेडी छ। त्यसपछि यता छ हाम्रो यो बन्दैछ दाल हाम्रो लागि, यो टेबलको लागि नुडल्स बन्दैछ, नुडल्स। त्यसपछि यता कटिङ हुँदैछ, अस्ताजले कटिङ गर्दैछन्। गाइज म बाहिर आएको छु, बाहिर आज फेरि बाहिर आएको गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ बाहिरको नजारा, हेर्नु त यस्तो छ। यो हो के नजारा भनेको। हाम्रो सेटअप भइसक्यो, यताको सेटअप भइसक्यो। घाममा यस्तो गरी हेर्नै सकिन्न भने क्याफेको फुलहरू यस्तो फुलिरहेछन्, रमाइलो फुलहरू भइरहेछन्, रमाइलो जिन्दगी हाम्रो, रमाइलो फुलहरू फुलिरहेछन्। बाहिरको नजारा बवाल हुन्छ अहिलेको। हेर्नु न कति दामी फुल फुलिरहेछन्। यो हो नि त लाइफ उनीहरू जस्तो। जब फुलको काम हुन्न नि, तब जब झर्छ नि, त त्यस्तै हो क्या मान्छेको जीवन पनि। जब एकपल्ट हुन्छ नि चमक धमकदार हुन्छ, त्यसपछि तलतिर हुन्छ। एकछिनपछि सनसेट हुन्छ होला, अहिले त भएन। तपाईँहरूले देख्न सक्नुहुन्छ माथिको सेटअप पनि लगाइसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ तलको सेटअप पनि लगाइसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ भित्रको पनि सेटअप लगाइसक्यो। आज थाहा छ दुईजना मात्र थिए कि बाहिर, दुईजना भित्र थियौँ, त्यही भएर हामीले पनि सहयोग गरिदिएको बाहिर। अनि त्यही हो, गर्नुपर्छ। अब यहाँ कस्तो छ भने आफ्नो आफ्नो काम भन्ने हुन्न, सब काम छिटो सकियाम भन्ने हुन्छ क्या। यिनको बर्थडेमा ट्याटु हानेका हुन् यिनले। हेर्नु यो शेरबालो, यो गाइस यहाँनिर छाला उड्तिन लागिसक्यो, हेर्नु त यो छाला उड्तिन लागिसक्यो। खै त यो भ्याक्सिन लगाउनु पर्छ होइन, भ्याक्सिन
लगाएर हुन्छ, तर एक टाइम मात्र लाउँछु, त्यही भएर अब तिन टाइम लाउनु पर्छ होला जस्तो लगाइरह।
लगाउनु पर्छ। यो त उर्तिनु फाड्छ के यसले भित्र, अब हाम्रो स्किनमा खुप्या हुन्छ नि त, त्यही भएर स्किनमा त्यो ट्याटु हान्दाखेरि यो ब्लडसँग मिक्स गरेर स्किनमा हुन्छ क्या, त्यही भएर यो त्यही भएर यो बस्छ।
अँ।
के गर्नु पर्यो, यो लाउनु पर्यो। हो त्यो बवाल छ, तर देखिन चाहिँ
रिस्क चाहिँ छ यसको।
रियलमा देखिन्न, क्यामेरामा खतरा देखिन्छ अझै।
रियलमा किनकि यसको त्यो बसिरहेको छैन कि अझै भर्खर 2 दिन भयो। अब एक हप्ताभित्र यस्तो खतरा देखिन्छ, भर्खरको भएर हो क्या यो।
ठिक छ, यसो गर त। गाइज देख्न सक्नुहुन्छ तपाईँहरूले शेर, हामीले हातमै शेर पालेका छौँ, हातमै। म पनि हान्ने सोचिरहेको छु, तर पनि पछि समस्या हुन्छ कि भन्ने हो के। यिनले त हानिसके
म त एकचोटि सोच्यो भने सोच्यो सोच्यो हानिहाल्छु म त।
होइन। मेरो अब हान्ने सोचिरहेको थिएँ, यस्तो सानो वर्डले पनि यति खतरा मिनिङ देखाओस् भन्ने हो, तर पनि सोचिरहेको छु खै के हुन्छ हेरौँ।
अब के हुन्छ भन्दाखेरि आफूलाई चाहिएको चिजहरू पुरा गरिहाल्नुपर्छ कि टाइममै। मान्छेको जिन्दगी है आजको भोलि थाहै हुन्न, त्यही भएर जे मन लाग्छ आफूले गर्ने हो, आफै कमाउने आफै गर्ने क्या। अलिअलि घर पनि हेर्नुपर्छ फेरि,
त्यो त गर्नु पर्यो,
हुन्न फेरि।
त्यो गर्नु पर्यो,
आफूलाई चाहिएको चिजहरू टाइममै पुरा गर्नुपर्छ कि भोलि पर्सि के भएर जे पनि हुनसक्छ होइन, कसलाई थाहा र मैले आज कि भोलि भनेर।
त्यो चाहिँ हो, त्यो चाहिँ गाइज हो। अब किनकि आफूले चाहेको चिज आफूले कमाएर पुरा गर्नुपर्छ के भन्नाले अरूको कमाइमा नै आफूले गरेर आफूले पुरा गर्नु पर्छ के। यिनले पनि आफूले गरेर आफूले पुरा गरेका हुन्। मैले पनि यो मोबाइल किनेको आफूले किनेर आफूले पुरा गरेको सोख, आफूले पैसा कमाएर आफूले गर्नु सक्नुपर्छ, त्यो चाहिँ क्षमता हुनुपर्छ है गाइस तपाईँहरूमाथि, तिमीहरूमाथि। लन्च योसँग हुँदैछ 7 बजे, बेलुकाको 7 बजे योसँग लन्च हुँदैछ। 7:30 भयो गाइस। लन्चमा यो छ आज सब्जी, त्यसपछि दाल छ, त्यसपछि राइस छ, राइस यो सब्जी टाइपको यो पाउँछ के, चप्ची टाइपको पाउँछ होइन। फाइनली सकिआयो अर्डर हानेर। अब सफा त गर्नु पर्यो त, अरू नगरे पनि सफा चिकचिक्क त राख्नुपर्छ। हेर्नु मेरो यता भर्खरै अर्डर हानेको जस्तो देखिन्छ। यता भेजिटेबलहरू ढाकेको छु के, किनकि यो भेजिटेबलहरू यहाँ साना साना किडा आउन लागे, हेर्नु त ढाकेर राखेको छु। गाइज म क्रिकेट ग्राउन्डमा आएको थिएँ, यता क्रिकेट खेलिरहेछन् मस्तले। म क्याफेमा जान लाग्छु, यो देख्न सक्नुहुन्छ। चुरोट लग्न कस्टमरलाई लगिदिनुपर्छ, पैसा त्यो चिनेको हो नि त। मैले चुरोटको नाम एडभान्स थियो, बिर्सिहालेछु, फेरि कल गरेँ। डिनर, आजको डिनर आलु छ कि, आलु र अर्को लौका भन्ने सब्जी छ, त्यसपछि राइस छ, यता छास छ, बटर मिल्क, त्यसपछि हामीले खानुपर्छ आजको डिनर। यिनीसँग हुन लाग्छ। होटल क्लोज गर्नु पर्यो, लागिरहेछ केटो। काका हम जा रहे, जाना है क्या?
જવા દ્યો।
ओ खोको, ये हानिकारक होता है, ये नहीं खाना चाहिए। आपने जो खाया ना, ये मुंह में डाला ना, ये नहीं खाना चाहिए।
वो फांकी वाले के है?
फांकी जाओ,
फांकी है फांकी।
जाओ दो, जाओ दो, ये नहीं खाना चाहिए क्योंकि दांत खराब करता है, पता है।
तो શું करे?
हो नहीं करे, ये खाना नहीं चाहिए।
खाना तो खाना पड़ेगा।
काका आपका बाल इतना सफेद क्यों है?
सफेद आ गया तो मैं ना पाड़ूंगा।
क्यों ये आ गया तो क्यों आया?
આવી ગયા, આવી ગયા।
आपका उम्र कितना है फिर?
ઉંમર તો ઘણી થઈ ગઈ।
कितना घनी?
55 થઈ ગઈ।
मैं कुछ नहीं बोलता हूँ, मैं सीधा रूम में चले जाता हूँ। गाइस काम नगर्ने मान्छेलाई जबरजस्ती काममा लदाइया छ।
ए भाई ऐसा क्यों बोलती, हमको बहुत बुरा लगता।
क्यों बुरा लगता है?
को काम नगर्ने यिनी देखाउन सक्नुहुन्छ गाइज।
तिमी वार्निङमा त तिमीलाई राखेको छ सेठले, 3 दिनको वार्निङमा राखेको छ, 3 दिनको।
गाइज
मलाई नभन, तिमीलाई 3 दिनकोमा राखेको छ।
मलाई बालै छैन, 3 दिनको वार्निङ दियो भने 2 दिनको वार्निङ दियो भने।
3 दिनको, 3 दिनको मात्र।
त्यही भएर त तिमी काम गर्दौ, भोलि भ्लगमा देखाउनु है कसरी काम गर्छन् त्यो क्यामेरा मुखतिर बोल्छन् खालि।
यो गाइज ओइ गजब हान्छ यिनीहरू त।
ओइ गजब होइन,
कुन चाहिँ गएर भाडा भ्याउँछ त्यही कटिङ गर्ने त हो।
भाँडा धुन्छ गाइस, यता मोरीतिर हो मान्छे। नवरात्रिमा के हुन्छ अरे यता?
गर्दी 9 का 9 दिन
के
क्याप्सन पढा त
व्रत बस्छिन् केटीहरू, अनि गर्दी खेल्छ।
एउटाले मात्र टायर
के 9 का 9 दिन?
माताजीको पूजा हुने यहाँको त्यही गरबा खेल्छ हर पार्टी प्लटमा, हर स्कुलमा 9 का 9 दिन फङ्सन
अरू अरू
होइन सही है लाइन
हुन्छ। 9 का 9 दिन होटलमा चाहिँ रमाइलो हुन्छ। कस्तो भनेपछि हामी गर्बी हाम्रो होटलमा हामीहरू खेल्छौँ यताउता सर्भिस गर्नमा।
होटलमा त्यो त्यो त हुने माने छ
बट नवरात्रि भनेको एउटा माताजीको पूजा गर्न, जो कन्या केटीहरू हुन्छन् उसको लागि, माताजीको लागि 9 का 9 दिन व्रत बसेर प्रसन्न गर्न टाइपको हुन्छ नि, त्यो गरेर नाच्ने बहिनी गोलो घेरो गरेर सकेपछि जाउँला नि हेर्न, टाइम भयो भनेपछि राति 3-4 बजे सरी हुन्छ।
हो र। हुन्छ हुन्छ, किनकि म फर्स्ट टाइम हो नि त राजकोटमा, त्यही भएर पनि सोधिरहेको।
सन्देशको चाहिँ फर्स्ट नवरात्रि हो यो राजकोटमा, राजकोटमा पनि होटलमा पनि फेस्टिभलहरू फर्स्टचोटि हो।
ल गाइस केटाहरूको छुट्टी छ।
ल गाइज छुट्टी छ। ऊ तिनको पनि छुट्टी हो, तिम्रो छुट्टी हो कि नै होइन?
गाइस रुम तल आइसक्यौँ, अब मजाले माथि जानुपर्छ, किनकि भोलि चिल हुन्छ कि छुट्टीमा त त्यो अब चिल हुन्छ नि त। हिजो यिनी छुट्टीमा थिए, छुट्टीमा के ल्याए मुखमा लगाउनेहरू?
दाइ यार यो हो के।
खै देखाउ त गाइस, यो मुखमा लगाउने र यो दानाहरू हट्छन् गरे। खै तिमीले कति दिन लगायौ,
मैले 2 दिन लगाएँ।
हट्छन् कि नै?
हटाएको छैन यार दाइ।
हो
दुईटा दुईटाले पनि लगाउँछ अझै।
हो, नाङ्गै चिलमा सुतेका छन् के यिनी भाइ त।
तल लगाएको छु त पाएँ।
पोइन्ट लगाएको छौ।
मलाई पहिल्यै थाहा थिएन महल, मैले सुनेको थिएँ मात्र। के महल गरे?
कृष्ण महल।
कृष्ण महल नाम मात्र सुनेको थिएँ, त्यही पनि छुट्टी हानेको थिएँ टक्क लगाएर होइन। अनि त्यसपछि कृष्ण दाइले पनि छुट्टी हान्नु भएको छ भन्ने मलाई थाहा थिएन, कोहीले हानेको थिएन भने। अनि त्यसपछि एक्लै हिँडेको।
एक्लै हिँडेर भेस्ट ल्याएर टी सर्ट दुइटा ल्याएर मेरो त खतम भइगयो, पैसै खतम भइगयो अरे।
50 रुपियाँ भाडा गरिदियो यार, जाने बेला 20 रुपियाँमा गयो, आउने बेला 50 रुपियाँ भाडा। गाइज आउने बेला चाहिँ मेरो बोली नबुझिदिरहेको क्या अरू।
ओ भाइ डेकोडा भने वाला कहाँ
देगौडा भन्छु, देगौडा,
कृष्ण महलबाट डेकोडा आउनुपर्छ, डेकोरा भने होला।
गरिदिएको अटोवालाले मेरो बोली नबुझिदिरहेको
हो। अब रुममा आइसक्यो, चिल पारामा सुत्ने हो। केटाहरू हाम्रो सुतिसके, गेम खेलिरहेछन्, कोही के गर्दैछन्। अनि भाइले भ्लग अन्त्य गरिदियो नि त मेरो भ्लग।
भ्लग अन्त्य गर्नु फेरि बिर्सिहाल्यो हेर्दै। ल गाइज आजको भ्लग चाहिँ यहीँसम्म समाप्त हुन्छ। सब्सक्राइब, लाइक अनि बेल आइकनलाई थिचिदिनु होला, अनि सबैलाई सेयर हानिदिनु होला भिडियो राम्रो लाग्छ भने। अब भिडियो राम्रो लाग्दैन भने भन्नु नै के छ र, नहेरिदिनु होला, बरु भिडियो राम्रो लाग्छ भने सेयर हानिदिनु होला। भाइको चाहिँ यति नै भन्नु छ, अब अरू केही भन्नु छैन। दाइलाई अब सपोर्ट दिइदिनु होला सबैजना मिलेर। Bye guys, bye bye.